रास्वपाको शीर्ष नेतृत्वभित्रको शक्ति सङ्घर्ष अब सतहमै देखिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पार्टी सभापति रवि लामिछाने निकटका मन्त्रीहरूलाई एकपछि अर्को गरी हटाउने गृह कार्य अघि बढाएको चर्चा राजनीतिक वृत्तमा तीव्र र व्यापक बनेको छ। रवि पक्षीय मन्त्रीहरूलाई बालेनले हटाउने खबर सार्वजनिक भएसँगै रास्वपा पार्टीभित्रै हलचल पैदा भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेनले आफू नेतृत्वको सरकारको कार्यशैलीसँग रवि पक्षीय केही मन्त्रीहरू मेल खान नसकेको निष्कर्ष निकाल्दै उनीहरूलाई फिर्ता बोलाउन सभापति रवि लामिछाने समक्ष नै स्पष्ट सन्देश दिइसकेका छन्। यही विषयले अहिले पार्टीभित्रको आन्तरिक असन्तुष्टि उत्कर्षमा पुगेको बताइन्छ। सबैभन्दा बढी जोखिममा अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल र कानुन मन्त्री सोभिता गौतम रहेको चर्चा छ। प्रधानमन्त्री बालेन यी तीन मन्त्रीको कार्य सम्पादनबाट असन्तुष्ट रहेको र सरकारको छवि बिग्रनुका पछाडि उनीहरूकै भूमिका रहेको निष्कर्षमा पुगेको स्रोतहरूको दावी छ। सरकारका निर्णयहरू पटक पटक विवादमा पर्नु, पछि हट्नुपर्ने अवस्था आउनु तथा लोकप्रियतामा गिरावट आउनुलाई पनि बालेनले गम्भीर रूपमा लिएको बताइन्छ। तर राजनीतिमा खेल एकतर्फी मात्रै हुँदैन। प्रधानमन्त्रीले आफ्ना मन्त्री हटाउन दबाब दिएपछि सभापति रवि लामिछाने पनि चुप लागेर नबसेको स्रोतको भनाइ छ। उल्टै उनले प्रधानमन्त्री सचिवालयका केही सदस्यकै गतिविधिका कारण सरकार र पार्टी दुवै समस्यामा परेको भन्दै उनीहरूलाई हटाउनु पर्ने जवाब फर्काएको चर्चा छ। यससँगै प्रधानमन्त्री सचिवालय र रवि पक्षीय मन्त्री बीच लामो समयदेखि बढ्दै आएको अविश्वास खुल्ला टकरावमा रूपान्तरण हुन थालेको विश्लेषण भइरहेको छ। विशेष गरी प्रधानमन्त्री सचिवालयबाट मन्त्रालयहरूमा हुने भनिएको अनाधिकृत हस्तक्षेपप्रति रवि निकटका मन्त्रीहरूले लामो समयदेखि असन्तुष्टि जनाउँदै आएका छन्। उनीहरूको गुनासो थियो, मन्त्रालयको निर्णय प्रक्रियामा सचिवालयले आवश्यकता भन्दा बढी दबाव सिर्जना गरिरहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेसँग प्रधानमन्त्रीको सम्बन्ध पछिल्ला दिनमा झन चिसिएको विभिन्न घटनाले संकेत गरेको बताइन्छ। व्यवसायीहरूसँग भएका महत्त्वपूर्ण छलफलमा अर्थमन्त्रीलाई बाइपास गरिएको घटनापछि पार्टीभित्रै प्रश्न उठेको थियो। करका दर हेरफेर, कर सम्बन्धी सूचना बाहिरिएको आरोप, कर नीतिलाई लिएर उठेका विवाद तथा निरन्तर ओह्रालो लागेको सेयर बजारले पनि प्रधानमन्त्री अर्थमन्त्रीप्रति असन्तुष्ट बनेको स्रोतहरूको दावी छ। सेयर बजारमा आएको गिरावटका कारण लाखौं लगानीकर्ताको असन्तुष्टि सरकारतर्फ सोझिएको विश्लेषण भइरहेका बेला त्यसको राजनीतिक मूल्य चुकाउनु परेको ठहर प्रधानमन्त्रीले गरेको बताइन्छ। यही कारण अर्थमन्त्रीलाई फिर्ता बोलाउन सभापति रविसँग सहयोग मागिएको समेत स्रोतको दावी छ। उता परराष्ट्र मन्त्री शिशिर खनालसँगको सम्बन्ध पनि राहदानी छपाई ठेक्कादेखि राजदूत नियुक्तिसम्म आइपुग्दा निकै चिसिएको बताइन्छ। प्रधानमन्त्री सचिवालयले राहदानी छपाईको पुरानो ठेक्का रद्द गरी नयाँ कम्पनीलाई जिम्मा दिन दबाब दिएको, तर मन्त्री खनालले त्यसलाई अस्वीकार गर्दै पुरानै कम्पनीलाई निरन्तरता दिएको चर्चा छ। यही विषयलाई लिएर मन्त्री खनालले सभापति रवि समक्ष प्रधानमन्त्री सचिवालयको हस्तक्षेपबारे गुनासो समेत गरेको स्रोतको भनाइ छ। राजदूत नियुक्तिमा देखिएको लामो ढिलाइले पनि विवाद झन गहिरिएको बताइन्छ। परराष्ट्र मन्त्रालयले पटक पटक नाम पठाए पनि प्रधानमन्त्री कार्यालयबाट प्रक्रिया अघि नबढाइएका कारण धेरै देशमा राजदूत नियुक्त रोकिएको भन्दै मन्त्रालयभित्र असन्तुष्टि बढेको चर्चा छ। यसले कूटनीतिक सम्बन्धमा समेत असर परेको टिप्पणी हुन थालेको छ। उता कानुन मन्त्री सोभिता गौतम पनि प्रधानमन्त्रीको असन्तुष्टिको सूचीमा रहेको बताइन्छ। सम्पत्ति जाँचबुझ आयोग गठन भए पनि सर्वोच्च अदालतले त्यसको कार्यान्वयनमा रोक लगाएपछि प्रधानमन्त्री असन्तुष्ट बनेको चर्चा छ। पछिल्ला दिनमा सरकारका निर्णयहरू अदालतबाट एकपछि अर्को उल्टिन थालेपछि कानुन मन्त्रालय र महान्यायाधिवक्ताको भूमिकामाथि समेत प्रधानमन्त्रीले प्रश्न उठाएको स्रोतको दावी छ। त्यसैले सोभिता गौतमलाई पनि तत्काल फिर्ता बोलाउनु पर्ने पक्षमा प्रधानमन्त्री रहेको चर्चा छ। यद्यपि असन्तुष्टि प्रधानमन्त्रीतर्फ मात्रै सीमित छैन। पार्टीभित्रै सभापति रवि लामिछाने पनि प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति सन्तुष्ट नरहेको टिप्पणी हुन थालेको छ। सुकुम्बासी व्यवस्थापन, बढ्दो महँगी, घट्दो लोकप्रियता तथा पछिल्ला संवेदनशील घटनाले सरकारमाथि दबाव बढिरहेका बेला पार्टीभित्रै आलोचनाको स्वर चर्किन थालेको छ। सरकार गठनको 100 दिन नपुग्दै रवि पक्षीय नेताहरूले सार्वजनिक रूपमा सरकारको आलोचना गर्न थालेपछि शीर्ष नेतृत्वबीच दूरी बढेको सङ्केतका रूपमा त्यसलाई हेरिएको छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री बालेनले रवि पक्षीय सबै मन्त्रीलाई फिर्ता पठाएर आफ्नै विश्वासपात्रलाई जिम्मेवारी दिने तयारी गरिरहेको अड्कलबाजी पनि राजनीतिक वृत्तमा चल्न थालेको छ। सरकारको सम्पूर्ण नियन्त्रण आफ्नै हातमा राख्ने र पार्टी सञ्चालनको जिम्मा रविलाई छाड्ने रणनीति प्रधानमन्त्रीले बनाउन खोजेको हुन सक्ने विश्लेषण समेत भइरहेको छ।
भएको छ।
पार्टीले हिजो अफिसियल स्टेटमेन्ट नै दिएको छ त हिजोको जुन कन्टेक्स्टका लागि।
छानबिन हुन्छ हुँदैन?
पार्टीले गर्नुपर्ने चिज गरिहाल्छ।
सरकारले त फेरि छुट दिइसकेको छ, चिट काटेर 500 1000 चिट काटेर मिल्छ त्यो गर्नु?
त्यसमा म अहिले विषय प्रवेश गरिनँ। पार्टीको धारणा तपाईँहरू सबैजनाले हिजो
सरकार तपाईँहरूकै छ, तपाईँहरूको धारणा चाहियो नि।
होइन, मैले भने त पार्टीले आफ्नो धारणा दिने भने त पार्टीको आधिकारिक वक्तव्य प्रेस रिलिजबाटै दिने होला। हिजोको घटना आउन बित्तिकै हामीले पार्टीको अफिसियल स्टेटमेन्ट के हो भनेर मजाले प्रेस रिलिजबाट नै गरेका छौँ।
होइन, छानबिन हुनुपर्छ पर्दैन सिधा भनिदिनुहोस् न।
छानबिन हुनुपर्छ भनेर त हामीले हिजो हाम्रो प्रेस रिलिजमै भनेका छौँ त। आज पनि हामी भन्छौँ छानबिन हुनुपर्छ।
यो त रासोपाकै फेरि रासोपाकै नेता जोडिएको रहेछ।
त्यो त अहिले फ्याक्टहरू आउनु पर्ला। यत्तिकै हामीले एलिगेसनकै भरमा चाहिँ सबै कुराहरूलाई डिसाइड गर्न थाल्यौँ भने त त्यो फेरि विधिको बाटो त भएन।
रासोपा नेतालाई कारवाही त हुँदैन।
500 जरिवाना गरेर छाडियो क्या?
यस्तो हो, यसलाई यसरी भन्छु मैले, पार्टीले आफ्नो धारणा जहिले पनि पार्टीले के कुरा भन्ने गरेको छ भने हरेक कुरा चाहिँ विधिसम्मतै हुनुपर्छ। अब हजुरहरूले प्रेस विज्ञप्तिबाट त मजाले आएको छ, सो पहिलो पार्ट त्यो हो। त्यसमा केही डिस्क्रिपेन्सीहरू रहेको रहेछ भने त पार्टीले त्यसलाई त हेरिहाल्छ नि। तर अहिले तपाईँहरूले मलाई आजको आज नै रिजल्ट they भन्नुभयो भने त्यो पनि फेरि विधिसम्मत त नहोला, त्यसका लागि पनि अलिकति समय त दिनुपर्छ होला।
यो गृहमन्त्रीको प्रतिवेदन कहिले सार्वजनिक गर्छ सरकारले?
सरकारलाई सोधेर भन्छु म अहिले।
तपाईँको पार्टीको भएकोले तपाईँलाई पनि थाहा छैन।
त्यही भएर त सरकारलाई सोध्छु भने त मैले। त्यो त मलाई सबै विषय त ठ्याक्कै थाहा हुने कुरा पनि भएन।
भर्खर आउँदै हुनुहुन्छ नि त, भर्खर आउँदै हुनुहुन्छ नि त भित्रबाट।
कहाँबाट? उद्योग मन्त्रीलाई कहाँबाट आयो फेरि यो कुरा?
हजुर, सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा चर्चाको रूपमा उठेको छ।
सामाजिक सञ्जालमा त कहिलेकाहीँ मलाई नै मन्त्री बनाउनुहुन्छ। अब सामाजिक सञ्जालको सबै कुरा भर पारेर कहाँ भयो त?
महामन्त्रीज्यू, हामीले सरकारका कुरा सोधेनौँ। पार्टीले चाहिँ जुन मनोनित गर्ने चाहिँ पदाधिकारी र केन्द्रीय सदस्य थिए, अहिलेसम्म पनि गर्न सकेन।
यो हो नि त कुरा, यो हो नि त कुरा, लक्ष्मणले ठ्याक्कै सोध्यो नि त। अब यस्तो छ, विधानले के भनेको छ भने निर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण भइसकेपछि केन्द्रीय समिति बैठक बस्छ र त्यस पछाडि मनोनितको बाटो खुल्ने हो। सो विधान सम्मत हिसाबले चाहिँ पहिलो केन्द्रीय समितिको बैठक बसिसकेपछि अब के का लागि बाटो खुल्यो भने मनोनित केन्द्रीय सदस्यहरूलाई चाहिँ मनोनित गर्ने बाटो खुलेको छ। पार्टी छलफलमै छ, चाँडै बस्ने केन्द्रीय समिति बैठकमा त्यो जुन मनोनित गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ।
चाँडै भन्नाले धेरै लामो गयो क्या, त्यही भएर भने
कति दिन भएर?
भइसक्यो त। अब यति धेरै एउटा
कति दिन भयो त?
एक महिना हुन थाल्यो। असार 7देखि सुरुवात भएको थियो,
एक महिना कसरी भयो? 12 गते महाधिवेशन सकियो, त्यसको 4-5 दिन 6-7 दिन पछाडि के भयो?
सकिएको थियो।
शपथ ग्रहण भयो।
2 हप्ता प्लस भयो, 2 हप्ता प्लस भयो।
2 हप्तालाई तपाईँले लामो भनिदिनु भयो भने त बर्बाद भइहाल्यो नि।
भनेपछि जे छ ठिक छ,
कति दिन हुनुपर्ने?
समय लाग्छ नि, मनोनयन गर्ने कुरा त सोच्नु पर्ला, डिसाइड गर्नु पर्ला, होइन र?
हस् महामन्त्रीज्यू, हस्।
हामी देखाइरहेका छौँ माननीयज्यूहरू कसरी आज बैठक सकिसके पछाडि माननीय सोभिता त्यसै गरी रासोपाका माननीयहरू बाहिर आइराख्नु भएको छ। हामी हेरिरहेका छौँ। यो प्रतिनिधि सभाको बैठक सकिसके पछाडि उहाँहरू बाहिरिराख्नु भएको छ। लामो बैठक पछाडि उहाँहरू बाहिरिनु भएको, खास गरी आज प्रधानमन्त्री बालेन शाह पनि बैठकमा उपस्थित हुनुहुन्थ्यो र उठेका प्रश्नहरूको जवाफ दिनुहुन्छ भन्ने त्यो अपेक्षा थियो। यद्यपि उहाँ केही नबोलिकन बैठकबाट बाहिरिनु भएको थियो र हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
मलाई थाहा थिएन तपाईँको गाडी यस्तै फोहोर हुन्छ भनेर। मान्यज्यूको गाडी। जी नमस्ते। लुकायो, अस्ति भनेको थिएँ नि त मैले गाडी सफा हुनु पर्यो भनेर।